कान्तिपुर पब्लिकेसनको साहुजी हो, त्यही भएर मुद्दै हाल्नु हुँदैन भन्ने कहाँ लेखेछ? मुद्दा हाल्न पाइन्छ, सही हो कि गलत हो भने म विजय मिश्रले भनेर भन्दैन। कान्तिपुरमा कुनै न्युज लेखे बापत, कान्तिपुरमा केही गरे बापत तपाईँलाई मुद्दा हाल्छ भने हामी तपाईँको लागि हामी घाँटी दिन तयार हुन्छौँ। पक्राउ पुर्जी के गृह मन्त्रालयबाट जारी भएको हो? जिल्ला अदालत गृह मन्त्रालय अन्तर्गत पर्छ। सबै कुरामा रविलाई गाली गरेर हुँदैन के। जिल्ला अदालत रविको अन्तर्गत पर्दै पर्दैन। अगाडिदेखि नै उहाँको नागरिकता केसको बारेमा केही न केही मान्छेले कुरा गरिरहेकै थिए। तर के भन्छ, पहिले पहिले उहाँको पावर छ भनेर कसैले उजुरी गरेनन्। त्यो उजुरी गर्ने मान्छेहरू जो दुश्मनी थियो उहाँको, तिनीहरू त गयो होला। लु नि हाल्नुहोस्, हामी छौँ अब ब्याकमा, हाम्रो गृहमन्त्रीजी हुनुहुन्छ, किन डराउनुहुन्छ? त्यो नागरिकता नम्बर 2 हुनु भनेर गृहमन्त्रीले अहिले भनेर भएको हो। त एउटा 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 कम्पनीको साहुजी हुँदाखेरि एउटा नागरिकता हाल्नु, अर्को कम्पनी साहुजी अर्को नागरिकता हाल्नु भने के गृहमन्त्री रवि लामिछानेले भने हो? र कैलाश सिरोहीले पहिले गोयनका परिवारसँग जुन यो कान्तिपुर पब्लिकेसन सुरु हुँदाखेरि पछि उहाँको नाममा कसरी सर्यो भन्ने कहानी त अहिले मैले भन्नुपर्छ। जसले छोडेको छ उसले भनिरहेको छ, उसले इन्टरभ्यू दिइरहेछन्। हामी अहिले अन्ध काङ्ग्रेसको मान्छेलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि अन्धभक्त भएर कैलाश सिरोहीको पक्षमा नलाग्नुहोस्। जे हो सत्य त्यो देखे। कान्तिपुर पब्लिकेसनको न्युज र रवि लामिछाने बिचको यसमा कुनै सम्बन्ध छैन।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, यहाँले त लामो समयसम्म कान्तिपुरमा कामै गर्नुभयो। कान्तिपुरका अध्यक्ष विरुद्ध जिल्ला अदालत धनुषाबाट पक्राउ पुर्जी जारी भएसँगै एक किसिमको तरङ्ग पैदा भएको छ। त्यो नागरिकता सम्बन्धी कसुर उहाँलाई जुन भनिएको छ त्यसको खास वास्तविकता के हो, यहाँलाई के लाग्छ?
अब जिल्ला प्रहरी कार्यालयले भनेको भए अथवा अरू कुनै कारणले पक्राउ गर्न खोजेको भए हामीले ए के हो कि भन्ने थियो। तर जिल्ला अदालतमा गइसकेको केसलाई हामीले त्यसलाई नराम्रो ढङ्गले हेर्नु हुँदैन, किनभने अदालतमा धेरै खारिएर बल्ल त्यहाँ मुद्दा पुग्छ के। अब यो मैले त एक वर्ष अगाडि थाहा पाइरहेको थिएँ उहाँको बारेमा खोजी हुँदैछ भनेर, कैलाश सिरोहीको जीको नागरिकताको केसमा खोजी हुँदैछ भनेर। मसँग पनि एकजना पत्रकारहरूले तपाईँले जसरी कान्तिपुरमा भन्नु सोध्नुभयो नि त, अब कान्तिपुरमा हुँदाखेरि त हामी फाल्गुन 7 गते त्यो वार्षिक उत्सव मात्रै प्रायः देखिन्थ्यो, हामी त्यति दोहोरो कुरा त हुँदैन थियो। तर कान्तिपुरको सम्पादक अथवा पत्रकारहरूको ग्रुप र प्रकाशक भन्ने फरक हो के। सम्पादकको जसै हामी हुँदाखेरि तपाईँले हेर्नुभयो भने नारायण वाग्ले थिए, कस्तो राम्रो रिपोर्टिङमा उ गरे भनिरहन्थे। अथवा तपाईँले त्यहाँनिर कहिलेकाहीँ त्यो हाम्रो जिल्ला ब्युरो चिफदेखि नै मैले उसलाई चिन्छु, हाम्रो गुणराज लुइटेलजी हुनुहुन्छ, पछिसम्म त्यसमा हुनुभयो, उहाँसँग हाम्रो जिल्ला पनि जानुभयो क्या उहाँहरू। नारायण वाग्ले पनि गएर मसँगै घुमेर पनि सँगै रिपोर्टिङ गरेका छौँ, गुणराज लुइटेल आफै पनि गएर हामी सँगै रिपोर्टिङ पनि भएको छ। हेर्नुहोस्, त्यो भन्दाखेरि के थियो भने तपाईँले दुईजनालाई सोध्नुभयो भने थाहा हुन्छ कस्तो कस्तो कुरा रिपोर्टिङ हामी गर्थ्यौँ भनेर। हामी निडर भएर गर्थ्यौँ के। हामीलाई के थियो भने देशको लागि पीडितहरूको पक्षमा रिपोर्टिङ गर्नुपर्छ भन्ने पक्षमा थियो हामीहरू। अब त्यसको साहुजीले कसरी नागरिकता लियो भने त हामी हेर्ने कुरा आउँदैन त्यहाँनिर त। नागरिकता दिने निकाय नै ढाकाटोपी लाउनेहरूले खुरापात गर्छन् भन्ने त मलाई पहिलेदेखि थाहा थियो, किनभने हाम्रो जिल्लामा मैले कतिवटा डुप्लिकेट नागरिकता लिएकोहरूको बारेमा त्यो रिपोर्टिङ गरेको अवस्थाहरू थियो। हेर्नुहोस्, दुईवटा नागरिकता म अहिले पनि भन्छु कतिजना मान्छेको दुईवटा नागरिकता छ, त्यसमध्ये हाम्रै कान्तिपुरकै साहुजी त्यस्तामा रहेछन् भन्ने कुरा त जब मैले एक वर्ष अगाडि काठमाडौँ आइसकेपछि एकजना मान्छेले मलाई त्यो सबै कहानी सुनाएपछि म दङ्ग परेँ। तर यहाँ के छ, ठुलोलाई चैन सानोलाई मात्र ऐन हुन्छ भनेर थाहा थियो होइन। भरे जस्तो तपाईँले हेर्नुभयो भने सभामुख अग्नि सापकोटालाई वारेन्ट जारी भएको छ नि त। अनि त्यस पछाडि हाम्रो कपिल श्रेष्ठ मानव अधिकार आयोगमा सदस्य पनि हुन्थ्यो, हाम्रो प्राध्यापक डाक्टर कपिल श्रेष्ठ प्राध्यापक सर हुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो भनेदेखि अग्नि सापकोटा भन्ने मान्छेलाई म खोजेर ल्याइदिन्छु एसपी साहब, त्यहाँनिर सभामुख छ नि त्यही हो त्यहाँको। अनि भनेर भन्दा मुसुक्क हाँसेर एसपीले के भन्थ्यो भने होइन हामीले त्यहाँ जिल्लामा पठाएको छौँ, अनि त्यहाँबाट के रिपोर्ट आयो त भन्दाखेरि त्यहाँनिर अग्नि सापकोटा गयो भन्ने मान्छे यहाँ भेटिएन भनेर आयो अरे क्या त्यहाँबाट, उताबाट चाहिँ जिल्ला प्रहरी कार्यालयबाट त्यसरी आयो अरे। अब त्यतिखेर त के छ भने फेभरमा थियो सरकार, सबै थियो, उसको आयो। तर अब कैलाश सिरोहीको चाहिँ के हुन्छ भने त्यो अग्नि सापकोटा जस्तो हुँदैन हेर्नुहोस्, किनभनेदेखि अहिले गृहमन्त्रीसँग उहाँको सौतिनी व्यवहार छ। गृहमन्त्री र कान्तिपुर पब्लिक बिचमा अहिलेको त्यो टसल छ। यो टसलको बेलामा यो कस्तो हुन्छ नि, कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लगो भन्ने कुरा रवि लामिछानेलाई लाग्छ। अब उसले आफैले कुचोले बढार्नु पर्थ्यो, उसलाई रिस उठिरहेको थियो, तर हावाले नै बढाएर लग्ने जिल्ला अदालतले नै मागिसकेपछि त
भनेपछि के कान्तिपुरको रवि लामिछानेसँगको लडाइँ कान्तिपुरलाई भारी पर्यो?
होइन, त्यो गलत कुरा। कान्तिपुरले त्यो भन्छ नि त्यो गलत हो। कान्तिपुर पब्लिकेसनको न्युज र रवि लामिछाने बिचको यसमा कुनै सम्बन्ध छैन।
कान्तिपुर पब्लिकेसन नेपालमा लोकतन्त्र स्थापनाको लागि पहरेदार पनि हो।
हो हो हो, तर नागरिकता केसमा त गल्ती गऱ्यो भने त लाग्छ, कानुन त लाग्छ नि त।
हाम्रै राजा ज्ञानेन्द्रलाई, राजपरिवारलाई खिचाखान र मिचाखानको के अरे भनेर भन्छौँ नि त, हामी इतिहासमा भन्छौँ नि त। उनीहरू पनि कहाँबाट आएको, नेपालको राजा कहाँबाट आएको भन्दाखेरि तपाईँ कहानी मैले तपाईँलाई सुनाएको थिएँ, उनीहरू पनि भारतबाट आएको। भारतमा मुस्लिमहरूले आक्रमण गरेपछि केही देशका राजाहरू जटहरू भागाभाग भए, अथवा यो हाम्रो राजा जुन छ नि शाह वंश, शाह वंशको पुर्खा तपाईँले पल्टाएर हेर्नुभयो भने त म त इतिहासको विद्यार्थी हेर्नुहोस्, छोरी राम्रो थिए अनि मुस्लिम उसले राजाले म बिहा गर्छु तिम्रो छोरीसँग भन्यो, उसले दिन मानेनन्, नभए युद्ध गरे। युद्ध गरेपछि के भने भाग्नु पऱ्यो नि त्यहाँबाट, युद्ध हारेपछि त छोरी पनि लिएर गए। अनि उनीहरू चाहिँ ज्यान बचाउनलाई भागेर, यो त नेपाल त शरणार्थीहरूको स्थल हो, उनीहरू आए। यहाँ हुँदा त राजपरिवारको के अरे हुन्छ नि, अब जसको बानी जे छ त्यही नै गर्छ। उहाँ त्यहाँका राजा थिए, यहाँ आएर पनि राजा जस्तो ठाँटफाँट गर्न थाले, त्यहाँको राजा हो भन्ने तपाईँलाई थाहा छ। पृथ्वीनारायण शाहलाई किर्तिपुरमा एउटाले खुडा उठाएर मार्न खोज्दा के भनेको थियो, खुडा उठाएर हानिसक्यो टाउकोमा, तर उसले के भन्यो, ए यो त राजा हो, राजालाई माऱ्यो भने पाप लाग्छ भनिदियो अरे अर्को साथीले, अनि हतपत छोडिदियो अरे। भनेपछि त्यतिखेरको सब परम्परा त्यस्तै थियो। तर राजा त उताबाट बसाइ सरेर आएका त हुन् भनेपछि नेपाल पनि। तर अब उनले कुन बेला आयो त, अब त्यो कुरा नागरिकता कुन बेला लिए त भने यहाँ त नागरिकता चक्र जस्तो बाँडिरहेछन् नेपालमा त। यो मैले भनेको होइन, केपी बालै भन्नुहुन्छ, केपी बाले एकपल्ट नेपालमा नागरिकता चक्र जस्तो बाँडिन्छ भनेर भन्नुभएको थियो। तर पनि के छ भने, तर कतिपय मान्छेहरूले सही रूपमा नपाएको पनि छन्। फेरि जो यहाँ धेरै वर्षदेखि बसिरहेको छन् दलितहरू, मुसहर समुदाय, चमार समुदाय, डोम समुदाय मान्छेले नागरिकता पाएको छैन, डकुमेन्टै छैन तिमीहरूसँग भनेर दिँदै दिँदैन। तर 1 लाख 2 लाख 10 लाख खर्च गर्नेहरूलाई चाहिँ आउने बित्तिकै हजुर भइहाल्छ नि, यसो यो नियम छ नि, मिलाउन सकिन्छ भनेर दिन्छ फटाफट। हेर्नुहोस्, विराटनगरमा उता जोगबली साइडतिरको इन्डियाको एउटा गाउँपालिका हुन्छ नि, त्यहाँ पनि त्यहाँको मुखिया हुन्छ नि, मुखियाले यता नागरिकता लिएछ हेर्नुहोस् नेपालमा। उताको मुखिया, उताको जनप्रतिनिधि मुखिया छ, यता नागरिकता लियो विराटनगरमा।
मुखिया
अनि कसैले उजुरी हाल्यो, पछि बुझ्नु कम्प्युटर हुन्छ नि त, उता उजुरी हालेपछि वडा अध्यक्षहरू पनि जसले सिफारिस सबै कारबाहीमा पऱ्यो हेर्नुहोस्, वडा अध्यक्ष पनि निलम्बन पऱ्यो, कारबाही पऱ्यो होइन, त्यस्तो हो। तर यहाँ चाहिँ के छ भने खोज्दा खोज्दा अदालतले के गर्छ, अदालत आफै खोज्न जाँदैन, यो त सबैलाई थाहा छ नि। अदालतलाई कसैले मुद्दा हालिदिएपछि र प्रहरीहरूले डकुमेन्टहरू दिएपछि प्रहरीले पनि के अरे नेपाल प्रहरीले पनि धेरै सोच विचार गरेर धेरै डकुमेन्टहरू भेरिफाई गरेर लगेर अदालतमा पुगेपछि अदालत सरकारी वकिल मार्फत जान्छ नि त्यहाँ त होइन फेरि। अनि त्यो अदालतले पनि के हुन्छ भनेदेखि सबै डकुमेन्ट हेरेर मात्रै वारेन्ट जारी गर्ने नगर्ने भन्छ नि त। उसले धेरै मिहिनेत गरेर जारी गरिसकेकोले त्यसलाई फेस गर्छ। कैलाश सिरोहीले आफैले विज्ञप्ति निकालेर अदालतलाई सम्मान गर्छौँ, हामीमाथि वज्र प्रहार हुन खोजे यस्तो गरेर भनेको छन्, उसले यसरी षड्यन्त्रपूर्वक भनेको छन्। तर षड्यन्त्र भन्ने कुरा त्यो चाहिँ षड्यन्त्र भन्ने भने
प्रतिशोध साधियो भन्ने उहाँको तर्क छ क्या, समाचार रोक्न, ब्ल्याकमेलिङ गर्न पक्राउ पुर्जी जारी गरियो भनेर विज्ञप्तिमा उल्लेख गर्नुभएको
होइन, प्रतिशोध हो। पक्राउ पुर्जी के गृह मन्त्रालयबाट जारी भएको हो, जिल्ला अदालत गृह मन्त्रालय अन्तर्गत पर्छ। सबै कुरामा रविलाई गाली गरेर हुँदैन के, जिल्ला अदालत रविको अन्तर्गत पर्दै पर्दैन। सरकारी वकिलले गरेको भए चाहिँ फेरि हुन्थ्यो फेरि यहाँ हेर्नुहोस् है, त्यो म त्यही भएर त्यहाँ हेरेँ क्या कसले गरेको, जिल्ला अदालतले गरेको भन्ने कुरा। र मैले के भन्छ भने मैले रवि गृहमन्त्री हुनुभन्दा अगाडिदेखि नै उहाँको नागरिकता केसको बारेमा केही न केही मान्छेले कुरा गरिरहेकै थिए। तर के भन्छ पहिले पहिले उहाँको पावर छ भनेर कसैले उजुरी गरेनन्। अहिले के छ भने त्यो उजुरी गर्ने मान्छेहरू जो दुश्मनी थियो उहाँको, तिनीहरू त गयो होलान्, रवि नेरी गयो होलान्, अथवा रविको पार्टी नजिक त्यहाँ पनि छन्, जिल्ला जिल्लामा सङ्गठन छ अहिले त, धनुषामा गयो होलान्। उनीहरूले यसो हेरे, लु न हाल्नुहोस्, हामी छौँ अब ब्याकमा, हाम्रो गृहमन्त्रीजी हुनुहुन्छ, किन डराउनुहुन्छ भनेपछि हिम्मत दिने मान्छे भयो, जसले गर्दा उहाँको बिरुद्धमा हाल्यो। अब त किन उहाँ कान्तिपुर पब्लिकेसनको साहुजी हो, त्यही भएर मुद्दै हाल्नु हुँदैन भन्ने कहाँ लेखेछ? कानुनमा कतै छैन नि त, छ त छैन नि त। हामीले के हो त्यही भएर के अरे मुद्दा हाल्न पाइन्छ, सही हो कि गलत हो भने म विजय मिश्रले भनेर हुँदैन, गृहमन्त्रीले पनि भनेर हुँदैन, त्यो चाहिँ अदालतले निर्णय गर्नुपर्छ। अदालतको कसीमा तपाईँ पनि जानुहोस्। हामी रवि लामिछानेलाई पनि सतीले के अरे सीताले अग्नि परीक्षा जस्तो रवि लामिछानेको पनि संसदीय छानबिन समिति गठन गर्नुपर्छ हामी बारम्बार भन्छौँ। तर तपाईँको पनि जिल्ला अदालतले बोलाइसकेपछि तपाईँ उपस्थित भएर आफ्नो के हो त प्रमाणसहित लिएर गएर तपाईँले एकपल्ट बन्दी पत्र लेखाउन त हाल्नुभयो सर्वोच्चमा, तर त्यो त दिएन न आदेश त, सर्वोच्चमा हाल्नुभएको थियो उहाँले। मैले त्यो हालेर आफ्नो खुट्टामा आफै बञ्चर हान्नुभयो भनेको मैले चाहिँ। त्यसो भए सजिलो भयो नि जिल्ला अदालतलाई उसले बोलाउनुलाई त। उसले त्यहाँ अस्ति उहाँले त्यही पक्राउ गर्छ भनेर हतपत बन्दी पत्र गरेको निवेदन हाल्नुभयो
छ। प्रतिषेधको आदेश।
भने माग त्यहाँ दियो त केही ठ्याक्कै त्यो के भने मैले त्यतिखेर भनेको थिएँ, यो चाहिँ उहाँले आफ्नो खुट्टामा आफै बञ्चर हान्नु। जस्तै यो कुरा कसले गरेको थियो? केजरीवालले पनि गरेको थियो। दिल्लीको मुख्यमन्त्री केजरीवालले अदालतमा यसरी मलाई गर्न आँट्यो भनेर निवेदन हालेको थियो। अदालतले हुन्छ उसले जे गरेको थियो मान्नुहोस् भनेर हामी त्यो भन्छ नि अब त्यो बन्दी पछि अधिकार जारी तपाईँ त्यो जुन संस्थाले तपाईँलाई माग दाबी गरेको छ त्यो नै त्यही नै सदर गरिन्छ, तपाईँ जानुपर्छ भनिदिएपछि निचुक्क परेर गएको हो नि त्यो त। नत्र त जहाँ उसले त त्यहाँ प्रयोग गर्न, यो पनि ठ्याक्कै उनले पनि प्रयोग गर्न खोजेका थिए, अस्तिको सर्वोच्च पहिले हालिसकेका थिए। यो आजको कुरा हो र हिजो अस्ति नै थियो।
हो, अब यो अदालतबाट यो काम प्रक्रिया अथवा भनौँ अनुसन्धानको कुराहरू अदालत जोडिएर अगाडि बढ्दैछ, अदालतले पनि चासोपूर्वक हेरिरहेको छ भने नेपाली काङ्ग्रेसका नेताहरू 20 जनाको लर्को बनाएर त्यहाँ जाने, कान्तिपुर पब्लिकेसन जाने, हामी छौँ भन्ने, ढाडस दिने, आड भरोसा दिलाउने र के भन्न थाले उनीहरू भनेदेखि यो चाहिँ अनैतिक हरकत देखायो यो सरकारले कैलाश सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी गरेर भन्ने खालको अभिव्यक्ति दिइरहेछ
गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा पनि कैलाश सिरोही पक्राउ परेको थियो हो।
त्यति बेला।
त्यो न्युज तपाईँलाई कहानी थाहा छ नि, डाक्टर बाबुराम भट्टराईको लेख छापिएको कारणले गर्दाखेरि कैलाश सिरोहिया अनि त्यो हाम्रो के अरे सम्पादक सम्राट सबै पक्राउ परेको थियो नि।
तर युवराज घिमिरे
अब पक्राउ त्यो त त्यो पत्रिकाको कारणले पक्राउ परेको क्या, त्यो चाहिँ यो चाहिँ पत्रिका कारण होइन क्या, यो चाहिँ व्यक्तिगत कारण हो, पत्रिकाको हो।
हो, उहाँको व्यक्तिगत कारणलाई अनि समाचार र सञ्चार माध्यमसँग ल्याएर, सञ्चार प्रवाहसँग ल्याएर किन जोडिँदैछ त?
त्यो गलत हो। त्यही भने उहाँले कान्तिपुरमा कुनै न्युज लेखे बापत, कान्तिपुरमा केही गरे बापत तपाईँलाई मुद्दा हाल्छ भने हामी तपाईँको लागि घाँटी के अरे काट्न तयार हुन्छ, हामी के अरे भने हामी घाँटी दिन तयार हुन्छौँ, तपाईँको पक्षमा छ।
तर मुद्दा अहिले जानुको कारण चाहिँ कान्तिपुरले निरन्तर रूपमा समाचार लेखेको कारणले गृहमन्त्रीले प्रतिशोध भन्ने कोणबाट उहाँको विज्ञप्ति आयो।
होइन होइन होइन, त्यसो भए त्यो नागरिकता नम्बर 2 हुनु भनेर गृहमन्त्रीले अहिले भनेर भएको हो। उता एउटा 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 कम्पनीको साउदी हुँदाखेरि एउटा नागरिकता हाल्नु, अर्को कम्पनी साउदी अर्को नागरिकता हाल्नु भने के गृहमन्त्री रवि लामिछानेले भने हो? होइन नि त, हो त भन्नु न, होइन नि त। यो त आफै गल्ती क्रिएट गरेको। किन म पत्रकार हुँ, तपाईँले थाहा छ डाक्टर तुलसी गिरीले के भनेको थिए, 7 दलको आन्दोलन होइन 8 दल हो, एउटा कान्तिपुर हो भनेको थिए। तर त्यो न्युजको एङ्गलबाट कुरा गरेको थिएँ के। अनि त्यसले गर्दाखेरि हामीले जे गर्नु, तपाईँले गुडविल सेयर लिएको भन्थ्यो नि, कति हल्ला गर्थ्यो नि। तपाईँले हेर्नुभयो भने थाहा सञ्चारको एकजना हुन्छ नि,
थाहा सञ्चारको को?
थाहा सञ्चार सञ्चालक जो हो नि त्यसको के अरे तपाईँलाई थाहा छ, हेटौँडाको निवासी, यहाँ बानेश्वरतिर उहाँको अफिसहरू छ कि सुमार्गी, अजय सुमार्गीसँगको उहाँको टसल देखिहाल्नुभयो।
ए अजय सुमार्गी
एकले दुइटाले पत्रकार सम्मेलन गरेर एकअर्काको धज्जी उडाएको तपाईँ सुनिहाल्नुभयो।
हो।
अनि त्यो हेरिसकेपछि त र कैलाश सिरोहीले पहिले गोयनका परिवारसँग जुन यो कान्तिपुर पब्लिकेसन सुरु हुँदाखेरि पछि उहाँको नाममा कसरी सर्यो भन्ने कुरा कहानी त अहिले मैले भन्नुपर्छ, त्यो त त्यो गोयन त्यो जसले छोडेको थियो उसले भनिरहेको छन्, उसले इन्टरभ्यू दिइरहेछन्। त्यसले गर्दाखेरि हामी अहिले अन्ध काङ्ग्रेसको मान्छेलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि तपाईँ अन्धभक्त भएर कैलाश सिरोहीको पक्षमा नलाग्नुहोस् हो। तर रवि लामिछानेले पनि के गर्नु पर्यो भनेदेखि कुनै कतैबाट पनि तपाईँले आफूमाथि कान्तिपुरले लेखो भन्ने सवालमा रहेर त्यहाँ ठिक लाउनुपर्छ भन्ने व्यवहार गर्नु त पनि गलत हुन्छ। फेरि तपाईँ अदालतलाई छोडिदिनुहोस्, गर्न दिनुहोस्, त्यहाँनिर ओभरटेक गर्ने काम पनि तपाईँले पनि नगर्नु होला। किन हामी के चाहिरहेछौँ भनेदेखि राष्ट्रियताको मामलालाई यसलाई हेरिरहेछौँ क्या।
होइन, अनि काङ्ग्रेसका नेताहरूले चाहिँ किन त्यसो भए सर्लक्क दौडेर हतार हतार कान्तिपुरका अध्यक्षलाई भेट्न गएर
यस्तो होस्, होइन कान्तिपुरले सबै न्युज पढ्ने फुर्सद पाएको छैन होला नि त तिनीहरूले। हामी पो तपाईँ पो विश्लेषण गर्नुपर्छ, सबै एक एक गरेर हेर्छौँ। एक वर्ष अगाडि
हामीलाई सही छैन भन्न थालेका छन् क्या काङ्ग्रेस नेताहरू उहाँ पुगेर।
होइन त्यो त सही छैन भने त अब त्यो त किन राजनीतिक भाषा बोलेको त उनीहरूलाई भोट चाहिएको छ कान्तिपुरसँग, मलाई त चाहिएको छैन भोट, हेर्नुहोस् म चुनाव उठ्नु पर्ने छैन, जे हो सत्य त्यो देखेँ भनिदिने हो। रवि लामिछाने रिसाए पनि उनको सत्य म भनिदिन्छु, कैलाश सिरोहिया रिसाए पनि उनको सत्य कुरा म भनिदिन्छु। तर मैले फेरि पनि भन्छु, कैलाश सिरोहियाको पत्रिकाले गरेको भूमिका चाहिँ फेरि नेपालमा लोकतन्त्र ल्याउन गरेको छ कान्तिपुर पब्लिकेसनले। तर उनको व्यक्तिगत कुरा के हो भन्ने कुरा त हामीलाई त्योदेखि चाहिँ मैले खोज्ने कुरा व्यक्तिगत खोज्ने अधिकार मलाई छैन। त्यो अधिकार कसलाई छ भनेदेखि अदालतलाई छ, प्रहरीलाई छ, उनीहरूले खोजेका छन्, ल्याएका छन्। जे डकुमेन्ट त्यहाँ फेस गर्नुहोस्, कस्ता कस्ता मान्छेको त भएको छैन। तपाईँले हेर्नुभयो भने राजेन्द्र महतो कतिपल्ट मन्त्री भइसके, उनको नागरिकताको केसमा कम विवाद आइरहेको थियो त, बेला बेलामा आइरहन्छ, तर त्यो पनि टरेर जान्छ, आउँछ टर्छ, आउँछ टर्छ।
हो।
अनि त मैले कैलाश सिरोहीलाई के भन्छु भने कैलाश सिरोहीजीको पनि एउटा खड्को आयो, फेस गर्नुहोस्, देशको लागि के योगदान दिनुभएको छ तपाईँले पनि, तर नागरिकता लिने बेलामा तपाईँले त्यो गल्ती गरेको हो कि होइन? किन कहिलेकाहीँ के हुन्छ भने नागरिकता नम्बर चाहिँ फरक फरक नागरिकताको कार्यालयबाटै पनि हुन्छ क्या। कहिलेकाहीँ जिल्ला प्रशासन कार्यालयले पनि पहिले कम्प्युटर सिस्टम थिएन नि त, हातले लेख्ने चलन हुन्थ्यो। अनि हातले लेख्ने चलन हुँदाखेरि एउटा अक्षर छोडिदिने, एउटा डबल लेखिदिने, उस्तै उस्तै चाहिँ त्यस्तो धेरैको कहानीहरू भएर दुःख पाएका घटनाहरू छन्। तर त थाहा पाएपछि पुरानो ठेली हेरेर सच्याउने कामहरू पनि गरेको छ नगरपालिका के अरे जिल्ला प्रशासन कार्यालयले। तर उहाँले अब त्यो कसको नाउँ नागरिकता नभए अर्को नाउँबाट मिल्यो भनिदिइसक्यो त
होइन, उहाँको त नागरिकता दुईवटा, अनि त्यसमा चाहिँ नि नम्बर फरक फरक, अनि राजधानी पनि लिएको, राजधानीमा पनि चाहिँ नि नागरिकता नम्बर सही छैन भन्ने कुराहरू आएको छ भने अब सँगै चाहिँ जुन पछिल्लो पटक लिएको जुन प्रतिलिपि छ त्यसमा चाहिँ नि रातो मसी हुनुपर्थ्यो, रातो मसी छैन, एउटै नम्बरमा दुईजनाको नागरिकता देखिनु, दुईटै जिल्ला प्रशासन कार्यालयबाट जारी भएको हुनु, एकजनाको नागरिकतामा मात्र CIMS अभिलेख रहनु, सिरोहीको नागरिकता सबभन्दा पहिले जारी भएको मिति नहुनु, प्रतिलिपि लिँदाको ढड्डामा समेत प्रमाणपत्र दिने अधिकारीको हस्ताक्षर नभेट्नु भन्ने कोणबाट
हो। अब यसमा चाहिँ दुईवटा कुरा छैन नि। प्रमाणपत्र दिने मान्छेको सिग्नेचर ढड्डामा छ कि छैन भने कैलाश सिरुवालाई कसरी थाहा हुन्छ बिचरा, उसले त हेर्ने कुरा आउँदैन। त्यो त प्रमाणपत्रमा जसले साइन गरिदियो त्यो साइन त छ नि के उसमा के अरे नागरिकतामा जसले साइन गरिदियो त्यसले ढड्डामा किन साइन गरेन भनेर बरु त्यो अधिकृतलाई कारबाही हुनसक्छ भयो, त्यो चाहिँ जान सकिन्छ। यसमा चाहिँ उसको दोष होइन, ढड्डामा हेर्ने उसको दोष होइन। तर नागरिकता नम्बर दुईवटा फरक भइसकेपछि पहिले पनि थाहा पाएन होला, एक वर्षभित्र थाहा पाइन्छ नि त, एक हप्ताभित्र 10 दिनभित्र 15 भित्र थाहा पाइन्छ। अनि त्यहाँ गएपछि सच्याउनु जानुपर्छ, भ्याएनन् होला ल पहिले, तर एक वर्ष 2 वर्षभित्र यो त 5-6 वर्ष 10 वर्ष कहानी भइसक्यो होइन। एक वर्षसम्म ल नभ्याउला जा एकदम यहाँ ऊ भयो गएन। तर जिल्ला परिषद किन एउटा कुरा के बुझ्नु भने सरकारी कागजहरूमा आफू एकदम संवेदनशील भएर बस्नुपर्छ। म कान्तिपुरको साहुजी हुँ, म एउटा देशै हल्लाइदिने मान्छे हुँ, मलाई प्रधान न्यायाधीशले समेत कान्तिपुर एउटा भिन्दै के अरे भनेको थियो नि,
13औं दल भनेर तुलसी गिरीले, 7औं 8औं दल तुलसी गिरीले भन्थे, कान्तिपुर एउटा छुट्टै एउटा के भनेको थिए प्रधान न्यायाधीशले
आठौँ दल प्रधान न्यायाधीश भनेको थियो होइन, कैलाश सिरुवाको नाउँ तोकेर भनेको थियो नि त होइन।
हो।
त्यसो भनेको थिएँ। त्यो चाहिँ के भने धेरै उम्लिएपछि नि पोखिन्छ,
अनि नेपाली काङ्ग्रेस त्यसो भए किन त त्यो उम्लेकै हो उसमा जान्छ त? कान्तिपुरका अध्यक्ष विरुद्धको पक्राउ पुर्जी लोकतन्त्रमाथिको प्रहार हो भन्दैछ नेपाली काङ्ग्रेसका नेताहरू।
त्यो त हाँस उठ्दो कुरा मात्रै गरे तिनीहरूले। यो चाहिँ हाँस उठ्दो कुरा। अब यसमा मैले त्यो उनीहरूले नबुझेर किन यो त एउटा के अरे नेताको दुईवटा दाँत हुन्छ, एउटा देखाउने एउटा छपाउने।
यो त प्रेसमाथिको प्रहार मात्र होइन, यो लोकतन्त्रमाथिकै आक्रमण हो भन्न थालेछन्।
त्यहाँ प्रेसमाथि पनि प्रहार छैन, लोकतन्त्रमाथि पनि छैन, त्यो त व्यक्तिगत उसको नागरिकताको कुरा छ। त्यसैले गर्दाखेरि यो तपाईँहरूले यसमा काङ्ग्रेसले हतपत गरेर जुन विज्ञप्ति निकालिरहेको छ, यसले फेरि काङ्ग्रेसले पाएको साख गिर्छ क्या यसले चाहिँ।
अनि फेरि स्वयं सिरोहिया पनि समाचार रोक्न र ब्ल्याकमेलिङ गर्न पक्राउ पुर्जी जारी गरेको हो भन्दै हुनुहुन्छ।
त्यो कहिले कहिले ब्ल्याकमेलिङ गरेको त्यो देखाउनु पऱ्यो नि त। त्यो तपाईँले के गर्नु पऱ्यो भनेदेखि हेर्नुहोस्, समाचार रोक्न भनेर उसले भने उसको पावर त्यही समाचार छ अनि अरू केही छैन, अनि के गर्नु त? आफ्नो कागज पो त बलियो बनाउनुपर्छ त। कागज बलियो भएपछि तपाईँलाई कसले रोक्न सक्छ? त यो कुरामा चाहिँ म के छ, यो कुरामा रविले चासो पनि लिएको छैन होला जस्तो लाग्छ मलाई। हेर्नुहोस्, त्यो त किन जिल्ला प्रहरीले गर्ने कुरा, त्यहाँनिर सिडिओ साहब हुन्छन्, त्यहाँनिर तपाईँले जिल्ला सरकारी वकिल कार्यालय छ, त्यस पछाडि अदालतले गरेको छ। पहिले पहिले अदालतहरूलाई पहिले पहिले राजा साँठ हुन्थ्यो नि त, राजाले जे बोल्यो त्यही कानुन हुन्थ्यो क्या, अनि राजाको अगाडि बाबाको दुहाई भन्ने थियो क्या। कैलाश सिरुवाको पनि त्यस्तै भएको थियो कि क्या, पहिले मान्छे डराउँथे हेर्नुहोस्। तर अहिले त अब के हो भनेदेखि अहिले कैलाश सिरोहियाको स्थिति पुरानो, अब पुरानो कागज पुरानो इलिगल कामहरू खोज्दै हिँड्ने भएपछि त हाम्रो अझ मसँग त यति के अरे हुन्छ नि कैलाश सिरोहियाको बारेमा मैले किन नागरिकता केस भएकोले फेरि कुनै न्युजको कारणले कुनै गडबड देखाएको भए म फेरि त्यो न्युजको अनुसार म पनि एउटा पत्रिकामा काम गरेको अथवा म पनि पत्रकार पढाउने ट्रेनर हो हेर्नुहोस् होइन, सहजकर्ताको रूपमा म धेरै ठाउँ गएको छु। न्युज कसरी आउँछ भनेर मैले बुझेको पनि छु। फेरि न्युज कसरी कसरी कान्तिपुरले छाप्छ, त्यसको प्रक्रियाहरू, न्युज कुनै न्युज छाप्ने, कुनै न्युज नछाप्ने, कुनै न्युजलाई बढाउने, कुनै न्युजलाई घटाउने, त्यो सबै टेक्निकहरू त त्यो नबुझेको होइन क्या, आम मान्छेले बुझेका छन् हेर्नुहोस्। तर नागरिकता केसमा पत्रकारितासँग जोडेर हेर्नै हुँदैन। म यो नागरिकताको केसलाई पत्रकारितासँग जोडेर नहेर्न काङ्ग्रेस नेताहरूलाई अनुरोध गर्छु। रविजीलाई पनि अथवा गृहमन्त्रीजीलाई पनि यसलाई तपाईँको बारेमा लेखेको कारणले तपाईँ त्यसलाई दबाब दिनुभन्दा पनि निष्पक्ष ढङ्गले अदालतले अथवा त्यहाँको प्रहरीले छानबिन गर्नलाई तपाईँहरूले दबाब नदिने गरी त्यसलाई अगाडि बढाउनुहोस्। कहिलेकाहीँ के हुन्छ भने दुई तिनवटा कुरा मैले देखेको छु क्या।
ए के हुन्छ र मलाई, म यत्रो ठुलो मान्छे के हुन्छ भनेर उसले नहेरेर नागरिकताको नम्बर दुईवटा भएको हुनसक्छ, अर्कोको नागरिकता मिलेको नम्बरले कारणले चाहिँ फेरि म भन्छु नम्बरको कारणले चाहिँ फेरि कहिलेकाहीँ मिस्टेक हुनसक्छ। त्यो किन मान्छे देउता होइनन्, लेख्ने मान्छे कर्मचारीलाई त्यो फेरि नागरिकताको उसमा फेरि सिरा सप्तरी धनसप्तरी यति भिड हुन्छ नि, लाइन लागेको हुन्छ, पसिना पसिना हुन्छ, अनि लेख्दै गयो उता गयो उता छिटो छिटो भन्छ, गर्दा गर्दै त्यो राम्ररी हेर्न पनि भ्याउँदैन, एक दुईवटा चिप्लिन्छ। त्यसरी चिप्लिएर केही भएको भए कैलाश सिरोहीलाई हामीले दोष दिनु पनि हुँदैन। जस्तो तपाईँहरूले त्यहाँ लेख्यो नि त, ढड्डामा उसको सिग्नेचरै छैन अरे अधिकृतको भन्छन्। अरे बाबा ढड्डा हेर्न दिन्छ उसलाई, कैलाश सिरोहीलाई नागरिकता लिन मान्छे, म पनि नागरिकता लिन कतिपल्ट गएको छु, ढड्डा हेर्न, ढड्डा त त्यो झ्यालबाट तानेर उता गएर दिनुपर्छ होइन, त्यो होइन, त्यसको सिस्टम कस्तो छ तपाईँले हेरिहाल्नुहुन्छ। धन्न अहिले त के छ भने तर बरु म आजै फेरि त्यो राष्ट्रिय परिचय पत्र बनाउनु गएको थिएँ ललितपुर जिल्ला प्रशासन कार्यालयमा, हेर्नुहोस् 68 नम्बर मेरो परेको थियो, टोकनै लिएर गएँ, लाइन 10 बजीतिर गएको, म 3 बजीतिर बल्ल मेरो काम सकियो। लाइन ठुलो, म गएको थिएँ, हेर्नु म आफै, मैले कसैलाई भनिनँ, भन्छन् गरेको त भने उहाँ लाइनमा बस्नुपर्छ भने म गएको थिएँ।
राष्ट्रिय परिचय पत्र बनाउने।
अब त्यो नागरिकताको जुन हुन्छ नि त त्यहाँनिर, आजकल त यहाँ नागरिकता उता कम्प्युटरमा हुँदो रहेछ, हेर्नुहोस् जुन जिल्लाको नागरिकता हेर्न पाइँदो रहेछ, त्यो सिस्टम राम्रो भयो नि त। अब त तपाईँ कुन जिल्लाको नागरिकता छ भन्दाखेरि यो जिल्लाको त्यो जिल्लाको खोलेर नागरिकता देख्यो, यहाँ छ कि छ रुजु गरिदिँदो रहेछन्, हेर्नुहोस् होइन। त्यसो भएपछि त सजिलो भयो नि त। पहिले त सिस्टमै थिएन। मैले नै पासपोर्ट बनाउने बेलामा हेर्नुहोस्, सिरा मेरो नागरिकता मैले विराटनगर बनाउनु पर्थ्यो, विराटनगरमा मेरो त तपाईँको उयो ढड्डामै भेटिएन भन्छन् अब के अरे लाहानमा सिरामा, किन त्यहाँ त मधेस आन्दोलनमा यताउता आग लागि के के पनि भएको थियो कता कता गजाङ गुजुङ, अनि तपाईँको ढड्डामा भेटिएन किन 42 सालको नागरिकता नभेटे। पछि फेरि त्यहाँ गएर भएपछि खोज्दाखेरि कर्मचारी चिने मान्छे 2 दिन लाएर खोजेँ तर भेटेँ, खोजेकै बिचरा, नत्र अब उहाँबाट फोन भरेको गरेको आधारमा त 1 घन्टा 2 घन्टा नै खोज्छन् मान्छेले, अनि भेटिएन भने अनि म आफै आएँ, अनि ल एकपल्ट खोजिदिनुहोस् न भनेर, तर त्यहाँको कर्मचारी पुरानो चिने कर्मचारी 2 दिन लाएर खोजेँ ठ्याक्क भेटो। तीभित्र गन्जा किन राम्रो सिस्टममा राखेको थिएन। तर अहिले अब बजेटिङ पनि राम्रो भएर के अब त कम्प्युटरमा त टक्क क्लिक दाब पनि जहाँ पनि भेटिन्छ। अब अहिले देशले त प्रगति गर्यो नि त। अब त्यो भएपछि के देखिन्छ भनेदेखि त्यस्तै उनको पनि त्यही जमानाको नागरिकता हो क्या, अहिलेको जमानाको नागरिकता होइन। अब त्यही जमानाको नागरिकतामा कहिले भेटिन्छ कहिले त्यो ठेलामा उसले पनि अब त्यो तपाईँले हेर्ने लेख्ने मान्छेले पनि साइन गर्ने मान्छेले पनि कुन चाहिँ अधिकृतले गरेको थियो कता लिएर गयो, उसले सबै गर्दा गर्दा एउटा दुइटामा बिर्से पनि हुनसक्छ। अनि त्यसले गर्दा त्यो नियत नभइकन पनि के बिर्सेर पनि भुलेर पनि साइन नगरेको हुन्छ डड्डामा, अथवा नियतवश साइन नगरे पनि हुनसक्छ। त्यो त अब त्यो उसको नागरिकतामा कसले साइन गर्यो त्यसको नाम त त्यहाँ होला पक्कै पनि। अनि उसलाई चाहिँ बयानमा बोलाएर तपाईँले त्यहाँ ढड्डामा किन गर्नु भयो भने सोध्यो, उसले भनिदिइहाल्छ नि, रिटायर भएको त होला नि अहिले त्यतिखेरसम्मको मान्छे, अथवा मरिसक्यो त अब सकियो फेरि कुरा। अब त्यो भएपछि के हुन्छ भनेदेखि तर कैलाश सिरोहीजीको जुन नागरिकताको केस उठेको छ, उनको केसमा साँच्चीकै सही ढङ्गले अदालतलाई अन्वेषण गर्न नदिने हो भने फेरि नागरिकता लिनेको खोलो पुग्छ तराईमा फेरि, अथवा यतातिर भुटानी पनि तराई मात्रै होइन, फेरि उता बर्मेलीहरूले नागरिकता लिने, उता भुटानीहरूले आएर नागरिकता लिने, उतातिर तिब्बतीहरूले आएर नागरिकता लिने, त्यो पनि फेरि भरमौट हुन्छ। त्यसैले के भन्छ, यो नजिर बस्यो भने यदि त्यो यसरी खोज्दो रहेछ, यसरी यति ठुलो मान्छेलाई पनि यसो खोजेर भेट्यो भने त कारवाही गर्दो रहेछ भनेपछि हेट नेपालको नागरिकता लिनु नहुने रहेछ भनेर डराउँछ नि त मान्छेहरू। अनि इलिगल तरिकाले नागरिकता लिने मान्छेहरूको ब्याक हुन्छन्, नेपाल जे पनि चल्छ भन्ने होइन रहेछ, एक दिन फेरि दशा लाग्यो भने त खुल्ने रहेछ भन्ने भएर मान्छेहरूले फेक डकुमेन्ट बुझाएर नागरिकता लिन छोड्छन्। अब यो कुराले चाहिँ तपाईँले के गर्नुपर्छ भने राष्ट्रियताको मामलामा चाहिँ कान्तिपुरले राम्रो लेखेको छ रिपोर्टिङ, त्यसको लागि कान्तिपुरलाई हामीले धन्यवाद पनि दिनुपर्छ। तर नागरिकताको केस भएकोले नागरिकता केसमा काङ्ग्रेसले पनि अघि सरेर कान्तिपुरको साहुजीको व्यक्तिगत कुरामा अन्धभक्त भएर सहयोग गर्नु चाहिँ आवश्यक छैन,
त्यसो भए यो प्रकरणमा जुन केही दिन यता कान्तिपुरले जसरी गृहमन्त्री विरुद्ध समाचार उल्लेख गर्दै थियो, ती विरुद्ध भनौँ अथवा जे छन् त्यही, र यो प्रकरणलाई लिएर अदालतमा मुद्दा पनि पुगिसकेको परिस्थिति हो, गाली बेइज्जती लगायतका कुराहरूमा, र कान्तिपुरको कुरालाई लिएर गृहमन्त्रीले पटक पटक फेसबुक मार्फत यो यस्तो हो, यो यस्तो होइन भनेर प्रष्टीकरण पनि दिनु गरेको परिस्थिति थियो। त्यो प्रकरणलाई चाहिँ अहिले त्यसका अध्यक्षले लिएको नागरिकतामा जसरी पक्राउ पुर्जी जारी भएसम्मको अवस्थामा पुग्दाखेरि चाहिँ त्यसलाई लगेर यता जोड्नु कति पनि जायज होइन।
होइन। तर त्यो के भन्छ भने कान्तिपुरले डकुमेन्ट सहित जुन बोलेको छ त्यो फेरि सही हो, व्याख्या गर्ने क्रममा अलिकति दबाब दिएर बोल्ने यताउता भिन्नै कुरा हो, तर डकुमेन्ट जुन हालेछ नि एउटा फोटोले 1000 शब्द बोल्छ अरे के भनेपछि एउटा डकुमेन्ट जस्तै हिजो अस्ति भर्खर एउटा कम्पनीको त्यो डाइरेक्टर के भनेर आयो, उसको प्रबन्ध निर्देशक भनेर साइन आयो,
फेरि गृहमन्त्रीले त्यसमा प्रष्टीकरण दिए नि त,
अनि त्यो त कसरी के उसले साइनै होइन त्यो फेरि भन्छन् हो नि।
साइनको कुरा गरेनन्, त्यही कहाँबाट लोन लियो भन्ने कुराहरू गरे।
अनि अब त्यही त भने साइनको कुरा गर्नु पऱ्यो नि, होइन त्यो चाहिँ होइन नि। साइन उसले के मेरो साइनै छैन, फर्जी साइन छ भनेको छन् के, त्यो पनि मेरो फर्जी छ।
लोन लिएको कागजमा चाहिँ फर्जी साइन भनेका छन् उनले।
अनि अब त्यो चाहिँ त्यहाँ चाहिँ सही हो त उहाँ साइन त्यसो भए
अडिट रिपोर्टमा कम्पनीमा बसेको मान्छेले त सही गर्नै पर्यो नि, होइन र?
हो। अब त्यो सही गरिसकेपछि तपाईँ विचार गर्नु त, जुन मितिसम्म ऊ त्यहाँ बसेर सही गरिरहेको थिए, जुन मितिसम्म उसले तलब खाए, त्यो बिचमा भएको त्यहाँको घोटालाको बारेमा छानबिन गर्दा उनी पनि भागी हुन्छ हुँदैन नि त। उनले सिग्नेचर गर्न छोड्यो अथवा तलब खान छोडेको मितिदेखिको खोज्नु उनीसँग हुँदैन है। फेरि म पनि त्यो पनि भन्छु, हाम्रो हेमराज सेडाई सर के अरे हाम्रो हेमन्त सेडाई सरले भन्नुहुन्छ के, छोडिसकेको देखाउँदै हुन्छ उहाँले के अरे अर्कोको सेयर छ किन उसलाई कारवाही गर्ने भनेको हो। त्यो त हामी पनि भन्दैछौँ, त्यो अर्काले सेयर लिइसकेपछि उसलाई मतलबै छैन त्यहाँ, त्यो कारवाही गर्नु हुँदैन। तर अर्कोले सेयर लिनुभन्दा अगाडि जुन मितिसम्म उहाँको नाममा सेयर थियो अथवा उहाँ जुन मितिसम्म उहाँ प्रबन्ध निर्देशक त्यहाँ भएर बस्नुभएको थियो, त्यो मिति प्रबन्ध निर्देशक भएर बसेको मितिभित्रको मात्रै है, फेरि त्यस बाहिरको अगाडिको पनि चाहिएन पछाडिको पनि चाहिएन। त्यो बिचको अवधिमा कुनै त्यहाँ घोटाला भएको भए चाहिँ त्यसको एकजना जवाब, ऊ एक सबै 100% होइन, फेरि त्यहाँ टिम छ, त्यो टिमभित्रको एउटा जवाफदेही व्यक्ति रवि लामिछाने पनि हो भन्ने हामी किन डराउनु होइन र भन्नु त। अब छिनोफानो गर्नु त म विजय मिश्रले गर्ने होइन नि, होइन छिनोफानो गर्ने त अदालतले गर्छ नि त, गर्दैन। अब अदालतमा मुद्दा पुग्नु पऱ्यो। अब यो तपाईँले हेर्नु, कैलाश सिरोहीको मुद्दा त अदालतबाट आइसकेकोले अब यसमा हामी अदालतको पक्षमा छौँ, म चाहिँ अदालतको पक्षमा हुन्छु।
हो, अब त्यो अदालतबाट पक्राउ पुर्जी लिएर अब प्रहरीले अनुसन्धान गर्छ र पछि सरकारी वकिल मार्फत त्यो मुद्दा चाहिँ जान्छ। तर अब यो तमाम प्रकरणमा डाक्टर साहब कि जस्तो सुकै परिस्थिति देखिए तापनि अब उनले चाहिँ भन्न त के भनेका छन् कैलाश सिरोहीले भने अनुसन्धानमा सघाउँछु तर प्रतिशोध सहन्न भनिरहेछन्। यसलाई राजनीतिक रङ दिने र जो व्यक्तिले त्यहाँनिर यो उजुरी गर्यो इन्द्रजित महतो, उनीमाथि भोलि अप्ठ्यारो पर्न सक्ने सम्भावना कतिको हुन्छ?
त्यो त्यसको हेर्नु फेरि त्यो चाहिँ के भन्छ भने इन्द्रजित महतोमाथि अप्ठ्यारो पार्ने भन्ने कुरा त्यहाँनिरको मैले हेरेको छु, केही अप्ठ्यारो पार्न सक्दैनन् कैलाश सिरोहीले, यो चाहिँ ग्यारेन्टी छ।
किन?
महतो थर भन्ने बित्तिकै सिरोहीको थर र महतोको थर जुन त्यहाँ त जातीय कुरा बढी हुन्छ नि त्यहाँनिर फेरि। त्यसैले गर्दा के हुन्छ भनेदेखि उनलाई पनि कसैले आड भरोस दिएर त्यहाँ गरेको छन्। त्यो बाघको मुखमा हात पसाउन भनेर कसले भन्यो, म बाघ हुँ भनेर सोध्छ नि त कैलाश सिरोहीले होइन। बाघको मुखमा हात पसाउने हिम्मत गर्ने मान्छेको ब्याकग्राउन्ड त्यति नबनाइकन गएको छैन क्या यहाँनिर। त्यसले गर्दा तपाईँले के मैले त्यो मान्छे म चिन्दिनँ है, तर उनले त के भने सत्य कुरा ल्याउन गरेछन् नि। अब त्यहाँ के छ भने तराईतिर तपाईँले हेर्नुभयो भने हाम्रो के अरे चन्द्रकिशोर झाले कहिलेकाहीँ भन्नुहुन्छ क्या, नवनागरिकहरू पनि छन् क्या, रैथाने मधेसी नागरिकहरू र नवनागरिक मधेसी नवनागरिकहरू, त्यसको बिचमा त्यहाँ द्वन्द्व छ। भने नवनागरिक भनेको पछि आएर नागरिकता लिने, रैथाने भनेको चाहिँ हामीभन्दा पनि पहिले पुर्खा, जस्तो भने सीताको वंशदेखि भन्नु न तपाईँले त्यहाँ त थियो नि त, तिरुत राज्य थियो, सेन वंशको राज्य थियो, सिमरौनगढ राज्य थियो, त्यो थिएन। अब त्यहाँनिर दनुवारहरूको राज्य थियो, त्यो पुरानो बस्ती जति नेपालका पृथ्वीनारायण शाहले एक एक गर्नुभन्दा अगाडिको त्यहाँ बस्तीमा बस्ने जुन मधेसी मूलका मान्छेहरू थिए उनीहरू त रैथाने मधेसी भयो नि त। तर पछिबाट आउने मधेसीहरू त फेरि के भने नवनागरिक भयो। अनि त्यो नवनागरिक र उसको बिचमा त्यहाँ क्लास जहाँ पनि छ हेर्नु त छ। अब यसले गर्दा हामीले के गर्नुपर्छ भने हाम्रो एउटा गलत फेमी के छ भने नि, सबै मधेसीहरूलाई शङ्काको दृष्टिकोणले हेर्ने जुन मूर्खता गर्छन् नि खस आर्यहरूले अथवा उनीहरूले, त्यो चाहिँ गलत हो फेरि। किन यी खस आर्यहरूभन्दा पहिले नै त्यहाँ बस्ने मान्छेहरू पनि छन् नागरिक, उसको पुस्ता त्यहाँ तराईमा, त्यो चाहिँ विचार गर्नु कि तराईको तपाईँले इतिहास, म त इतिहासको विद्यार्थी हो नि त, थाहा छ नि त त्यहाँनिर बस्तीको कुराहरू। अब त्यो सबै भएको बेला के देख्छु भनेदेखि यस मामलामा त्यही पनि मैले तपाईँले भन्नु उसलाई कतिको थ्रेट हुन्छ भन्ने कुरा, त्यसको सुरक्षा गर्ने काम त प्रशासनको हो नि होइन र। त्यसैले प्रशासनले सुरक्षा गर्नुपर्छ। उसले हिम्मत गरेछ भने हिम्मत गर्नेलाई धन्यवाद दिनुहोस्। अब त्यो तर के हुन्छ भनेदेखि गल्ती गरेको छैन भने कैलाश सिरोहीले तपाईँ पनि किन डराउने, फेस गर्न जानुहोस् न। तर तपाईँले सर्वोच्च अदालतमा मलाई बन्दी पक्षको निवेदन त हाल्नुभयो, त्यसको जवाफ के आयो त? दियो त नपक्रिनु भनेर आदेश गर त, आज पनि हाल्ने बेर लाउँदैन फेरि त्यहाँनिर। तर अब आज हालेर हुँदैन, किन जिल्ला अदालतले गरेको छ क्या, दिएको छ। अदालतको पुर्जी आइसकेको भएन नि, डाइरेक्ट पुलिसले पक्रेर लगेर अनि अदालतको पछि 24 घन्टाभित्र लगेर लिनु गर्ने नियम हुन्छ नि त। प्रहरीले पहिले नै पक्रेर लिएर गएर 24 घन्टाभित्र तपाईँले आदेश लिनु भनेको एउटा प्रक्रिया हुन्छ। यहाँ त के छ भने पक्रेको छैन, मुद्दा चलाएको छ, अनि अदालतले आदेश दिएपछि पक्रेको छ, त्यो स्ट्रङ भइगयो नि त। यसमा त हामीले चाहिँ फेरि पहिले पक्रेर लिएर गएर अनि मुद्दा चलाउन खोजेको भए ए किन यसो गरेको भन्ने हुन्थ्यो। अदालतले आदेश दिइसकेपछि अदालतको न्यायाधीशहरू हामीभन्दा बढी पढेको मान्छे हुन्छ, त्यहाँनिर कानुन बुझेको मान्छे हुन्छ।
अब यो प्रकरणमा आगामी दिनमा डाक्टर साहब, यो त एउटा व्यक्तिगत रूपमा जोडिएका प्रकरण भए, राजनीतिक दलले त्यसमा चाहिँ स्पेस लिनु उपयुक्त होइन भनेर यहाँले प्रश्न पारिसक्नुभयो। तर यता राष्ट्रिय राजनीतिमा हेर्दा चाहिँ प्रधानमन्त्रीले विपक्षीको नाराबाजी बीच आक्रामक रूपमा काङ्ग्रेस विरुद्ध लागेरै उहाँले चाहिँ विश्वासको मत लिनुभयो, मार्शल लगाएर विश्वासको मत। अब त्यो घटना र परिस्थिति बीच प्रधानमन्त्रीले प्राविधिक रूपमा आफूलाई सिद्ध गरे तापनि राष्ट्रिय राजनीतिमा आगामी दिनमा अगाडि बढ्न यो सरकारलाई कतिको सहज छ?
केही छैन, 157 थियो, 157 छँदैछ। हामी त्यो हेर्ने हो क्या, भित्र के गरे कसरी गरे भन्ने हामी लाइभ हेरिरहेकै छौँ। भोट हाल्ने मान्छे गएकै हुन् होइन, एकजनाले भोट कुतै हालिदिनु तटस्थ बसेको उसले भनिसके।
बरु सत्ताकै तीनजनाहरू गर्न छन्,
हेर्नुहोस् है, अब त्यो यो सबै कुरा हेर्दा तपाईँले के देखिन्छ भनेदेखि यसमा चाहिँ तपाईँलाई म बताउँछु, यसमा काङ्ग्रेसले यति हट पनि गर्नु हुँदैन थियो। विश्वासको मत लिन थालेपछि त आफू नगएर बस्दिएर भइहाल्थ्यो नि, नगएर हल्ला गर्नु पर्यो, किन उनी त जान्थे आफ्नो आफ्नो सबैको राइट थियो क्या। यसो कि हामी के भन्छ मानव अधिकार, आफू हिँड्दाखेरि अर्कालाई ठोकिने गरी हिँड्नु भएन क्या, आफू सचेत भएर हिँड्नु पऱ्यो। त्यहाँनिर जो 157 जना छन् उनीहरूको पनि अधिकारको कुरा होइन र, मत हाल्न पाउने उनीहरूको अधिकार छ कि छैन?
इतिहासकै कलङ्कको रूपमा काङ्ग्रेस स्थापित हुनेछ भन्नुभएको छ प्रधानमन्त्रीले।
त्यो त अब कलङ्क उहाँले भन्नुभयो, त्यो पनि फेरि उहाँले बढी नै भन्नु। म त बिचरा हार्ट एट्याक हुन्छ जस्तो लाग्यो त्यो जुन बोल्नुभयो नि, एकपल्ट त एकदम रुकेको थियो नि बोली त, अनि हतपत तल सकिसक्यो उत्रेर फेरि त्यहाँ रोमा बस्नु भएन नि, उता उता कता जानुभयो क्या त्यहाँनिर। म त त्यो त्यस्तो त्यसरी कराएर मैले प्रधानमन्त्री हो क्या देशको भयो भने होइन, अब प्रधानमन्त्री पदलाई हामीले तर सम्मान गर्नुपर्छ नि त। त्यस्तो भन्नु हार्ट एट्याक हुने गरी बोल्नुभएको थियो, यत्रो आक्रोशित भएर बोल्नुभएको थियो त्यति।
काङ्ग्रेसले कस्तो मूल्य चुकाउनेछ आगामी निर्वाचन भन्नुभएको छ उहाँले।
अनि आगामी निर्वाचनमा त के काङ्ग्रेसलाई तपाईँले हेर्नुभयो भने मूल्य त उहाँले चुकाइरहनु भएको छ नि। गएर बङ्कर रूपी गोर्खामा उठ्नुभएको थियो, के अब रविले छोडिदिन्छ नि त चितवनमा उसलाई? कि रवि पार्टी र माओवादी पार्टी मिल्ने भयो त? कि रवि पनि चाइनिज लबीमा गयो त्यसो भए? किनभने दुईवटा कम्युनिस्टहरूले लाई उनी कम्युनिस्टको विरुद्धमा एउटा पनि बोलेन अस्ति रविले, बोले त न गिरिबन्धु टेस्टको कुरा गरे, न क्यान्टनमेन्टको कुरा गरे, न सुन तस्करीको कुरा गरे, सबै काङ्ग्रेससँग रहेको मात्रै। अझ बढी फोकस चाहिँ गगन थापासँग र त्यो के अरे शेरबहादुर देउपा, गगन थापा र त्यो घडी अनि अर्को के अरे हाम्रो गुरुङ, धनराज गुरुङ, यही चारवटा कुरामा फोकस गरे। यो चाहिँ तर के छ भनेदेखि भीम रावलले गजब कुरा गरेछन्। यदि कोही मान्छे विदेशी के अरे सिआइडी छ भनेदेखि कारवाही गर त्यसलाई।
को भीमरावलले यो जुन खालको तर्क दिनुभयो त्यसमा जस्तो यदि कोही व्यक्ति यो देशको सूचना बेच्छ भने त्यो देशद्रोह गरिरहेको ठहर छ, होइन भनेदेखि प्रधानमन्त्रीले त्यो जसले यो सूचना थाहा पाई पाई कारबाही गर्दैन ब्ल्याकमेलिङ गर्छ गृहमन्त्री, उसलाई कारबाही गर्नुपर्छ भन्ने उहाँको आशय देखिन्छ। यसमा कतिको सत्यता पाउँछ?
हो, त्यो त एकदम तर्क उहाँको राम्रो हो, तर उहाँले नामै किटेर भन्नुभयो गगन थापालाई भनेको भनेर, तर उसले गगन थापाको नाउँ लिएर भनेकै छैन त्यहाँनिर। त्यसैले हामीले उनको भाषा सुन्नुहोस् क्या, अदालतले यदि वकिल लिएर अदालतले त्यो टेप रेकर्ड गर्यो भने यहाँ कहाँ गगन थापाको नाउँमा भनेको छ किटेर भनेको छैन त्यहाँनिर त। त्यहाँ त त्यो 200 कति 75 जना होइन, सबैमध्ये कोही हो भन्ने कुरा छ, ऊ आफै पनि हुनसक्छ त्यहाँनिर त, रवि लामिछाने आफै पनि हुनसक्छ, किन उसले कसैको नाम किटेर भनेको छैन क्या, यहाँ छन् भनेको नि त उसले, तर को हो भन्ने कुरा अब रवि लामिछानेले भन्नु पर्थ्यो क्या, त्यो भन्न लगाउनु पर्थ्यो, तर त्यो भन्न लगाइएन, त्यो चाहिँ कमजोरी हो। त्यसले गर्दा को हो भन्ने कुरा पत्ता लगाएर कारवाही गर कि तिमीले बोली फिर्ता ल्याऊ, अथवा प्रधानमन्त्रीले तिनलाई चाहिँ कारवाही गर्नु, गफ दिन आउने ठाउँ होइन यो, टेलिभिजन जस्तो एङ्करिङ गर्ने ठाउँ त होइन नि सांसदको भवन त। त्यसले गर्दा मनमा जे आयो त्यही बोल्न थाल्यो भने त विषयवस्तु अन्तर्गत रहेर एउटा संसदीय मूल्य मान्यता प्रक्रियामा रहेर गर्नुपर्ने हो नि त। अब यसमा सभामुखजीले पनि यो यस्तो कुरा आपतजनक कुरामा प्रमाण बिना नबोल्नुहोस् भनेर उसलाई चाहिँ सचेत गराउनु पर्ने भनेर उसले लेखेर दिइसक्यो गुरुङले, होइन, धनराज गुरुङले।
अब यो एउटा पाटो थियो डाक्टर साहब होइन। अब जस्तो प्रधानमन्त्रीलाई चाहिँ आगामी दिनमा यो सत्ता राजनीति लिएर जानको लागि र काङ्ग्रेसका नेताहरूलाई त्यत्रो अब आक्षेप गृहमन्त्रीले नै लगाइसके पछाडि गृहमन्त्रीलाई पनि उनीहरूलाई विश्वासमा लिएर अगाडि बढ्नका लागि कतिको सहज हुन्छ क्या यो देखिँदाखेरि चाहिँ?
होइन, अब यसो हो, मलाई त के लाग्छ भने नि, यो गृहमन्त्री पद रवि लामिछानेले यसलाई त्यति इम्पोर्टेन्ट दिएनन् क्या। अहिले उथलपुथल गर्ने यताउता हुन्छ, छोड्नु पऱ्यो भने छोड्नु परोस्, पछि प्रधानमन्त्री हुन्छु भनेर सोचेर हिँडेका छन् नि। तर के देख्यो भने धेरै ठगेर मान्छेलाई उल्लु बनाउनु पाइयो भने अनि ठुलो नेता हुँदो रहेछ भन्ने कुरा उसले पहिलोपटक गृहमन्त्री भएपछि थाहा पायो उनले। हेर्नुहोस्, धेरै मान्छेलाई ठगेर उल्लु मान्छेहरूलाई उल्लु बनाएर अनि आफूप्रति आकर्षित गरेर जे पनि गर्न सकिने रहेछ भन्ने कुरा भइसकेपछि अनि त्यही मालामा गयो कि। अब तपाईँ हेर्नुहोस्, तपाईँले भन्नुहोस् न, नाकको डाँडै भाँच्छु भन्ने, नो not eigen भन्ने, बुढापाका आउट भन्ने उयो होइन नि त रवि लामिछाने।
हो।
अहिले नाकको डाँडी भाँच्छु भनेको मान्छेको पाउ परे, उनीहरूले गरेको कर्तृत्वको बारेमा एउटा पनि चुइँ बोल्दैनन्। भित्र के अरे पेटभित्र कति होला, मनभित्र कति होला प्रचण्डले गरेको र केपी ओलीले गरेको विरोध कति, यो पनि गरौँला यो पनि गरौँला भनेर कति सोचेको होला, पहिले त गरेको थियो त। तर अब अहिले के छ भने ला म गरौँ, मेरो गृहमन्त्री पद चैट हुन्छ भने पदको लागि अर्काको विरोध नगरे सत्य बोल्न सक्दो रहेछ नि त। पदको लागि, पद जोगाउनको लागि कम्युनिस्टको विरोध गर्न छोडे, टेप लगाएको जस्तै भयो। यो त गलत हो नि त। फेरि हो, काङ्ग्रेसले विरोध गरे, काङ्ग्रेसले गल्ती गरेको उसले विरोध गरे, त्यसमा म ठिक छ, किन प्रमाण ल्याउनुहोस्, कारवाही गर्नुहोस्, किन हामी त जो कारवाही हो भने ठिक छ भने मैले के भनेको थिएँ, गगन थापाको नजरमा रवि गद्दार, रविको नजरमा गगन थापा गद्दार, हाम्रो नजरमा यी दुवै गद्दार भनिरहेको छ त होइन, दुवै गद्दार हो नि त। खोज्नु पऱ्यो दुइटै एकअर्कालाई खोजा गएर कुस्ती खेल ल्याऊ, अनि जनताले बुझुन् अथवा त्यो पैसा असुल गर, कहाँ कहाँ के गरेका छन् खर्च गर। जस्तै तपाईँले अहिले गिरिबन्धु टी एस्टेटको कुरा कस्तो राम्रो बालेनले त लेखेको होइन होला, तर बालेनको नाउँबाट आइरहेछ नि। गिरिबन्धु टी एस्टेटमा अहिले 100 अरब जतिको पैसाको चलखेल छ, त्यो रोक्न सकेर फिर्ता गर्न सक्यो भने मात्रै हाम्रो अहिलेसम्मको नेपालमा जुन 80,000 कति ब्याज कर लाग्छ, सबैलाई लागेको छ नि कर्जा, त्यो पैसा मात्रै तिर्दै पनि पुग्छ अरे क्या। त्यही पैसा ल तिर्नु नि त एकपल्ट सबैलाई करमुक्त बनाऊ, अथवा त्यो पैसा ल्याएर त्यो जग्गाले गरेर सरकारले अरू विभिन्न उद्यमहरूमा लगाउन सक्यो, तर व्यक्तिगत ब्ल्याक मनीको रूपमा कसैको खातामा किन जाओस् अरब रुपियाँ भने कति राम्रो कुरा गरेछ नि त त्यो त होइन। त्यसैले गर्दाखेरि अब रविजीले पनि के गर्नु भने गिरिबन्धु टी एस्टेटको 100 अरबको चलखेललाई बचाएर त्यसबाट उद्यमीहरूको सङ्ख्या बढाएर देशलाई स्वर्ग बनाउने हो कि त्यो 100 अरब खाउन् ती कम्युनिस्टहरूले। मैले बोल्न मिल्दैन, मेरो गृहमन्त्री पद छ, 100 अरब ठुलो कुरा होइन गिरिबन्धु टी एस्टेटको, तर मेरो मन्त्री पद चाहिँ ठुलो कुरा हो भनेर सोचेर बस्नुहुन्छ भने त्योभन्दा महामूर्ख कोही हुन्छ?
होइन, अनि उहाँ त टिकापुरको जग्गामा लाग्नुभयो नि डाक्टर आर्जु राणाको। मैले 50,000मा लिएको छानबिन गरे हुन्छ भन्दै हुनुहुन्छ डाक्टर आर्जु राणा।
त्यही त तपाईँले त मैले त्यो अस्ति भनिसकेँ क्या, उनले डाक्टर उसले लिएको चाहिँ सरकारसँग जबरजस्ती लिएको भए एउटा कुरो हुन्छ, कसैको नाउँबाट पास गरेर, जसरी तपाईँले यो गुरु बाल उसको जस्तै हाम्रो भाटभटेनीको साहुजीले उसले त लिए कसैसँग किनेको छन्, कारबाही गर्नु हुँदैन भने हामी मिनबहादुर गुरुङलाई कारबाही गर्नु हुँदैन भनिरहेको थियो नि त।
बालाटार जस्तै मिनबहादुर गुरुङले, तर मेन डिजाइनर मिनबहादुरै भनेर चाहिँ पछि त त्यसरी पो लगिदिए।
त्यो गफ दिएको नि त मान्छेले, त्यो होइन। मेन डिजाइनर बिचरा त्यति शुद्ध मान्छे, खोटाङबाट आएका मान्छे होइन, उनी डिजाइनर होइन। हेर्नुहोस्, उनलाई चाहिँ बरु के भन्छ त्यहीँ चाहिँ भाटभटेनीमा त्यहीँ थियो उनको जग्गा, के अरे छ नि पहिलो पहिलो भाटभटेनी खोला त्यहीँ हो नि होइन, नजिकै, त्यहाँ नजिकै चाहिँ स्टोर सेस्टोर राख्न काम लाग्ला भनेर उसले किनेका त्यहाँनिर नजिकै छ भने कसैले फेरि योसँग पैसा होला भनेर पैसावाला मान्छे दलालले खोज्दै खोज्दै गए। अनि अब मालपोतमा गएर मालपोतलाई विश्वास नगरेर हुन्छ मान्छेले? मालपोत सरकारी निकाय होइन, मालपोतमा बकाइदे पास भएको छ, मालपोत बाहिर लगेर पास गरेको भए डुप्लिकेट हो कि के हो भन्नु। मालपोत अधिकृतले त्यहाँ बकाइदे गरिदिएको छ, स्टाम्प हानिदिएको छ, त्यहाँ ढड्डामा राखेको छ, अनि त्यो त पैसा तिरेको छ, पैसा तिर भन्न लगाएको छ, पैसा तिरेको ट्याक्स तिरेको छ फेरि सरकारलाई, अनि त्यति हो त्यो त सत्य होला भन्ने सोच्यो नि मान्छेले त। तर यहाँ भित्रभित्र सेटिङ हुँदो रहेछ नि त। अब यो चाहिँ के छ भने यहाँ भूमाफियाहरूले नेपालको जग्गालाई चाहिँ बर्बाद गरेका छन्। त्यो भूमाफियासँग हाम्रो मिनबहादुर गुरुङ होइन त, गुरुङ त ठगिए ठगिए, आर्जु पनि ठगिन्, 50,000मा किनिन् नि त, ठुलो मान्छेले किने, अरू सानो सानो मान्छेले किनेको वास्ता गरेको छैन त्यहाँ, अरूले पनि किनेको छ नि त। त्यो जग्गा हेर्नुहोस् है, ठुल्ठुलो मान्छेले मात्रै किनेको भए चाहिँ यी इलिगल भयो कि भन्ने हो नि त। त्यहाँ भुइँ मान्छेले पनि किनेका छन्, अनि त्यो भुइँ मान्छेको के सोर्स हुन्छ भन्नु त? उसले त मालपोत पास भएछ किन्यो सोच्न भेटायो भन्छ। त्यसले गर्दाखेरि त्यो जग्गा ठुल्ठुला मन्त्रीहरूको नाउँ मात्रै, सांसदको नाउँ मात्रै सबै 100% भइदिएको भए चाहिँ पक्कै पनि सेटिङ गरेर खाए मिलाएर भन्ने हुन्थ्यो। तर त्यहाँ भुइँ मान्छेको पनि छ क्या, अरूले पनि किनेको, एउटा दुइटा नेताको पर्यो भनेपछि त्यो नेताले पनि पैसा तिरेर किनेका छन्। अब त्यसो भए त छानबिन गर्नु भनेका छन् उसले, हेर्नुहोस् है। त्यो भएर तपाईँले किन हामी एकदम ठुलो हाउगुजी बनाउँछौँ क्या त्यसलाई, त्यसरी बनाउनु भएन प्रक्रिया। तपाईँले हेर्नुहोस् हाउगुजी कस्तो भयो तपाईँलाई बताइदिन्छु। अहिले हेर्नुहोस्, खोज्ने हो भने त्यो खोज्नु। आयन निगमले सबै प्रदेशमा जग्गा किन्यो, त्यो जग्गा बाहिर 14,000 15,000 कट्ठा हुन्थ्यो, त्यहाँ 14 लाख 15 लाख कट्ठामा किनेका छन्। हेर्नु, हजारको लागि लाखमा किनेका छन्। त्यसको मुद्दा पर्यो, अख्तियारमा पर्यो, थाहा छ। तर मालपोतको अधिकृतले दिएको बयानको आधारमा त्यो तामिले भयो। मालपोत अधिकृत के बयान दियो भने नि, हामीले सोध्यो जग्गा बेच्नेलाई तपाईँले पैसा लिनुभयो भनेर, उसले लिए भने अनि हामीले पास गरिदियौँ भने, यहाँ लेखेको पैसा लिनुभयो लिएँ भनेपछि पास गरिदियौँ भने यति नै पैसा उसले लिए भन्ने भन्ने भयो। अब त्यो मालपोत अधिकृतले भनेको बयानको आधारमा त्यो मुद्दा डिसमिस। मेरो तर्क के थियो भने त्यसमा मालपोत अधिकृतलाई मात्रै भनेर भएन, अथवा आर्जु राणाले जुन तर्क दिनुभयो नि मैले यतिमा किनेको भनेर, त्यो किनेको पैसा क्यास दिएको हो भन्दा ठिकै छ। अब 15 लाख 15 हजारमा किनेको पैसा 15 लाखमा बेच्यो भने त अनि त्यो पैसा खातामा जम्मा भयो कि भएन त? त्यहाँ जसले जग्गा बेच्छ उसको नाममा जग्गा भयो कि भएन? त्यो मितिमा उसलाई चेक दिएर गरेको हो कि क्यास दिएर गरेको? उसले त्यो पैसा कहाँ खर्च गर्यो, कसरी जम्मा भयो? किन संस्थागत किन्दाखेरि त क्यास दिनुपर्छ, मिल्दैन नि त, चेक दिनु पऱ्यो नि त। भने आइएलएमको त्यो चेक दिएको पैसा चाहिँ उसको खातामा जम्मा भयो कि भने हेरेन फेरि, अख्तियारले त्यो हेरेन फेरि, त्यो त्यही एमाउन्टको पैसा उसको खातामा जम्मा भयो कि भने हेरेन, अथवा जम्मा भएको भए पनि त्यो चाहिँ फर्केर फेरि कसको नाममा काटेर उसले दियो त, त्यही जग्गा दलालको नाममा फर्काएर दियो कि नेताको नाममा दियो, त्यो पनि हेरेन। खालि के भने मालपोतको अधिकृतले भन्नुभयो कि यो उसले पैसा लिनुभयो भनेर सोध्यौँ, लिएँ भनेपछि मैले पास गरिदिएँ। त्यो नियमको आधारमा त्यो मुद्दा नै डिसमिस भयो। अथवा अहिले पनि तामेलीमा छ। सुरेन्द्र केसी सर जस्तो मान्छे त्यहाँनिर अहिले त्यो ठाउँमा कारवाही गर्ने ठाउँमा नेता भएर आउनुभयो, मन्त्री भएर आउनुभयो भने त हेर्नुहोस् त्यो पनि निकाल्नुहुन्छ र अनि उहाँले सोध्नुहुन्छ त्यो खालि मालपोत अधिकृत मात्रै होइन, त्यो पैसा खाएकै हो भने थाहा छ नि सबैलाई त। अनि उहाँले आफ्नो किसिमले रिसर्च गर्न लगाएर ठिक लाउनुहुन्थ्यो। तर के छ यहाँ त सुरेन्द्र केसीलाई बन्न दिँदैनन् हेर्नुहोस्। अब यहाँ के छ भनेदेखि कसरी कुन ठाउँमा सोधेर ऊ बच्छ त्यसमा चाहिँ सोध्ने र बचाउने काम हुन्छ। अनि यस्तो राजनीतिमा हामी फस्नुभन्दा त बरु के भन्छ भने सतीले सरापको देश हो। हेर्नुहोस् यहाँ जे पनि हुनसक्छ। अहिले पक्रेको जस्तो गरौँ भन्छन्, भरे फेरि के हुन्छ भने ल ल अहिले छोडिदिउँ छोडिदिउँ भनेर भन्ने। अब प्रधानमन्त्रीले होइन अलिकति यसो गएको जस्तो गर्नुहोस्, खोजे जस्तो गर्नुहोस्, पक्रिन्छ नपक्रिनुहोस् है भनिदिनु पनि सक्छन् कैलाश सिरोही होइन।
होइन, उहाँ त अदालत जानुभयो नि त कि यो पक्राउ पुर्जी जारी भए पछाडि उहाँ अदालतमा पुगिसक्नु भएको छ र अदालतमा चाहिँ नि उहाँले के जिकिर लिइराख्नु भएको छ भनेदेखि यो मुद्दामा कि योभन्दा अगाडि नै उहाँले के उल्लेख गर्नुभयो भने दोहोरो नागरिकतामा जब त्यो उजुरी पर्यो, उजुरी परिसके पछाडि रिट दायर गर्नुभएको छ र पक्राउ पुर्जी जारी हुनुपर्ने कारण नै नभएको भनेर दाबी गर्नुभएको छ र असंवैधानिक भएकाले अन्तरिम आदेश मार्फत यो रोकी पाऊँ भनेर उहाँले आजै अदालत जानुभयो।
अहिले फेरि पहिले पनि जानुभएको थियो त
र यस अगाडिको चाहिँ उहाँ जानुभएको कुरामा चाहिँ सर्वोच्चमा रिट दायर गरी कारण देखाउ आदेश जारी भएको छ यो विषयमा, त्यस कारणले अहिले चाहिँ मलाई पक्राउ पर्नुपर्ने हुँदैन भन्ने कोणबाट उहाँ जानुभयो।
होइन, कारण देखाउ आदेश जारी गरिसकेपछि त्यो उहाँ त कारण देखाउ आदेश जारी भयो नि त, अन्तरिम आदेश जारी भएन नि त, नपक्रिनु भने त भएन। कारण देखाउ आदेश भनेपछि अब त्यो जिल्ला प्रहरीसँग डाटा माग्यो, जिल्ला प्रहरीले त भित्र लगेर दिइसक्यो उतातिर पनि, अनि सबै बुझिसकेपछि बल्ल जिल्ला अदालतले गरेको त सर्वोच्चले गरिसकेपछि मिल्छ कि मिल्दैन?
उहाँ फेरि आज सर्वोच्च जानुभयो नि त फेरि।
त्यही त, सर्वोच्च गए पनि सर्वोच्चमा डाटा होला त्यहाँ, उसले गयो। अब त्यहाँ त के हुन्छ भने वकिलहरूले एउटा बहस गरिदिन्छन् अनि उसलाई पक्रिनु पाइँदैन भन्न सक्छ। तर के छ भनेदेखि नि जिल्ला अदालतले गरेको कुरालाई यसरी उसले रोक्न पाउँदैन। यो चाहिँ मैले भने जस्तो कैलाश सिरोहियाले गरे त्यो उसले केजरीवालले गरे जस्तो हुन्छ। केजरीवालले पनि त्यसरी अदालत गएको थिए मलाई पक्राउ पुर्जी भन्दा, तर अदालतले मानिदिएको थिएन। हेरौँ सर्वोच्च अदालतले कानुनी राज्यको संरक्षण गर्छु भनेर प्रधान न्यायाधीशले भन्नुहुन्थ्यो, आज के गर्नुहुन्छ? कानुनी राज्यको संरक्षण
बुधबारलाई छ, अब आज मङ्गलबार, बुधबारको दिन टुङ्गो होला।
अनि बुधबारको दिन टुङ्गो हुन्छ भनेदेखि त अनि त्यो त्यसमा त उसले फेरि पक्रिन सक्छ अगाडि, किनभने आज हालमा चाहिँ बुधबार टाइम तोकिदियो फेरि।
हो
अनि भनेपछि अब त्यो के त बुधबार भनेर कहिले आज मङ्गलबार भोलि तोकिदियो, अनि भोलिसम्म नपक्रिनु भनेर आदेश दियो त दिएन।
हो,
अनि त्यो चाहिँ के त भन्दाखेरि यो चाहिँ के भने त्यही त भनेपछि पेसी चल्यो, उसले नपक्रिनु भनेर आदेश त दिएन नि त फेरि त्यहाँ पनि।
पेशी नै बुधबारलाई चढो। अब भर्खर रिट, त्यस पछाडि पेशी, पेशीमा बहस, बहस पछि पो आउला त त्यो आदेश त।
हो त्यही त, अब त्यो आउँदाखेरि त उसलाई तिनी अदालतबाट निक्लिने बित्तिकै फेरि अदालतमा जान्छ कि जाँदैन, कसलाई पठाउँछन्, यो सबै कुरा हेर्दा के देखिन्छ भने नि अदालतलाई बाट न्याय लिन पाउँछन् उसले पनि फेरि। तर अदालतको पनि अब भरोसा हामीले के गर्नु पर्यो भने राम्रो गर्छ, सही कुरा खोज्छ, जिल्ला अदालतमा डकुमेन्टहरू पुगिसकेको छ, जिल्ला अदालतको डकुमेन्टहरूको आधार पनि उसले मगायो भने तुरुन्तै आइहाल्छ। आजकल त फ्याक्सको जमाना छ, मेलको जमाना छ, सब स्क्यानिङ गरेर पठाइदिइहाल्छन्।
यो विषय त अलि अगाडिदेखि नै उठेको डाक्टर साहब, अहिलेसम्म यो अनुसन्धान पुरा गरेर प्रहरीले पनि आफू स्ट्रङ नभइकन त चाहिँ नि
गरेको हुँदैन। त्यही त, त्यही भएर तपाईँले अघि बताएको डकुमेन्टहरू जुन छ नि त्यसमध्ये एक दुईवटा डकुमेन्ट चाहिँ उनकै फेभरमा छ, तर एउटा मात्रै डकुमेन्ट उनको फेभरमा नभयो भने सकिगयो नि कुरा होइन। भन्ने एउटा मात्रै डकुमेन्ट उनको फेभरमा नभयो भने सक्यो, तर त्यहाँ दुईवटा डकुमेन्ट उनको फेभरमा छैन।
केही डकुमेन्ट तपाईँले भने दाबी गरेको अनुसार उनको फेभरमै छ, त्यो कर्मचारीको पनि मिस्टेक हुनसक्छ सरकारी के अरे सिडिओ कार्यालयको, तर केही डकुमेन्ट चाहिँ उनको पनि मिस्टेक छ। दुई ठाउँमा दुईवटा नागरिकता पेस गरेर कम्पनीमा साउजी हुन पाइँदैन।
डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त।
हस्, धन्यवाद।